आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू यति बेला हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल र आज हामी कुराकानी गर्न गइरहेका छौँ the voice of Nepal season वानकी प्रतिस्पर्धी श्रेया राईसँग र उहाँ आज मोरङको उर्लाबारीमा घुम्दै फिर्दै आइराख्नु भएको छ। उहाँ के सिलसिलाले पूर्वमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। श्रेयाजीलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
दिनचर्याहरू कसरी बितिरहेको छ?
मेरो अहिलेको दिनचर्या भनेको चाहिँ आफैमा बितिरहेको छ। मतलब अब नयाँ सङ्ग्सहरूको लागि पनि रेडी भइराख्नुपर्ने हुन्छ, अनि प्लस अब मेरो कलेजको पनि अब एडमिसन यताउति गर्नको लागि अनि यताउता केही न केही भइरहेको हुन्छ।
तपाईँ आज मोरङको उर्लाबारी चाहिँ कसरी आइपुग्नुभयो?
मलाई चाहिँ मोरङको उलाबारी चाहिँ आज उलाबारीको यो ब्युटीले आज तान्यो रे क्या, त्यसो पनि त्यो पनि हो। र प्लस हाम्रो यहाँको किराँत समाजको एउटा सानो पिकनिक कार्यक्रम छ, सानो होइन ठुलै भनौँ, भव्य नै भइरहेको छ होइन। अनि त्यहाँ चाहिँ मिरा दिदी र म चाहिँ आज उपस्थित भएका छौँ यहाँ, अनि त्यही हो, त्यसकै लागि आएको।
तपाईँ आफ्नो समुदायको पिकनिक भर्न आउनुभएको, पिकनिकमा सहभागी हुन आउनुभएको।
भर्ना हजुर सहभागी हुनु भएको हाम्रो यहाँ बाजे पर्नुहुन्छ, सानो चाहिँ हुनुहुन्छ है, फेरि एजमा चाहिँ सानो तर रिलेसनले चाहिँ बाजे हुनुहुन्छ। उहाँले चाहिँ इन्भाइट गर्नुभएको कारणले गर्दाखेरि हामी चाहिँ आएको।
तपाईँ द भोइसको सिजन वानमा टप एटमा पुग्नुभयो होइन, त्यति बेलाको अनुभव कस्तो रहेको थियो तपाईँको?
हजुर एकदमै रमाइलो। अब फर्स्टचोटि होइन the voice of Nepal भनेको यसरी आएको थियो। अब नेपाल आइडल सुनिरहेको थियो, अब नेपाल आइडलको अब त बाहिरको त भोइस चाहिँ सुनिरहेको हुँदाखेरि नेपालमा चाहिँ कहिले आउँछ भइरहेको थियो। ठ्याक्कै आउँदाखेरि आफू पनि पार्टिसिपेट भएर अझ टप 8मा पुग्दाखेरि त म त कहाँ माथि पुगेँ नि।
अब अहिले हेरिराख्नु भएको छ कि छैन अहिलेको सिजन चाहिँ तपाईँले सिजन 2?
हजुर त्यस्तो रेगुलरली त हेर्दिनँ, तर हेरी चाहिँ रहेको हुन्छु, फेसबुकमा आइरहेको हुन्छ, अनि कुन कुन बेला युट्युबमा पनि टक्क थिचेर क्लिक गरेर सुन्छु, हेर्छु।
आज फाइनल प्रतिस्पर्धा हुँदैछ होइन, चारजना प्रतिस्पर्धीहरू फाइनलमा उत्रिराख्नु भएको छ।
हजुर
आजको नतिजा के हुन्छ जस्तो लागिरहेछ तपाईँलाई? कसले जित्छ होला तपाईँको विचारमा?
म चाहिँ यसले उहाँले जित्नुहुन्छ, फेरि यसले भनेर सबैजना ठुलो हुनुहुन्छ होइन, उहाँले जित्नुहुन्छ उहाँले जित्नुहुन्छ भनेर चाहिँ भन्दिनँ।
हजुर हजुर,
सबैजना हाम्रो कोचको मलाई सबैको राम्रो लाग्छ।
तपाईँलाई चाहिँ कसको राम्रो लाग्छ त्यति मध्येमा? हजुर, सबैको राम्रो एउटा हुन्छ नि एउटा तपाईँलाई।
अब हेर्नुहोस् तिमी दिपको भन्दाखेरि हाम्रो विकास दाईको एकदमै क्लासिकल सङ्ग्सहरू जनरको भोइसहरू उहाँले एकदम गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ होइन।
हजुर,
इभन उहाँले लोकगीत पनि राम्रो गाउनुभएको छ है, लिम्बू सङ एकदम राम्रो गाउनुभएको छ। अनि अब कोच हाम्रो राजुको कुरा गर्नुपर्दाखेरि, सनिसको कुरा गर्नुपर्दाखेरि उसले अब पप सङ्ग्सहरू एकदम राम्रोसँग गाउँछ, उसले फिलमा गाउँछ नि त, त्यो भयो उसको राम्रो कुरा।
सनी श्रेष्ठ। हजुर,
अनि अर्को चाहिँ हाम्रो टिम आस्थामा आरिफ दाईको चाहिँ अर्कै स्वर छ क्या, अब हुन्छ नि हस्कीवाला टाइपको, अनि रमाइलो लाग्छ कि त्यो सुन्दाखेरि, त्यस्तोवाला राम्रो छ। अनि हाम्रो अर्को प्रमोद सरको भन्दाखेरि राज के अरे राजु रे झन्डै झन्डै अहिले फेरि प्रमोद सरलाई फेरि राजु राम लिम्बूको पनि उस्तै राम्रो स्वर छ।
राम। हजुर,
उहाँले चाहिँ स्टेजमा चाहिँ कसरी पर्फर्मेन्स दिनुपर्छ होइन, उहाँले चाहिँ पर्फर्मर भनेर चाहिँ उहाँलाई चाहिँ चिनाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने उहाँले चाहिँ त्यो स्टेजलाई चाहिँ कसरी राम्रोसँग युज गर्ने भनेर मलाई थाहा छ नि त। सो सबैजनाको आफ्नो आफ्नो राम्रो राम्रो चिज छ, सो जो पनि राम्रो भए पनि मलाई चाहिँ ऊ लाग्दैन, राम्रै हुन्छ सबैजना।
अब अहिले द भोइसको चर्चा जताततै छ होइन, तपाईँ सिजन वानको प्रतिस्पर्धी, म सिजन टूमा भएको भए चाहिँ अझै राम्रो गर्थेँ होला भन्ने तपाईँलाई अलिकति पछुतो लागेको छ कि छैन?
हजुर हजुर अब त्यो पछि त भन्ने चाहिँ हुँदैन, किनभने सिजन 1 नभएको भए सिजन 2 हुँदैन थियो नि त।
हजुर
त्यही भएर सिजन 1को म प्रतिस्पर्धी हुनुमा एकदम गर्व नै गर्छु है।
हजुर,
त्यसमा चाहिँ जस्तो मलाई त्यो रिग्रेट गरेँ ला म सिजन 2मा आएको भए चाहिँ यस्तो हुन्थ्यो उस्तो हुन्छ भनेर सोच्दिनँ थिएँ। सिजन 1मा आएर त म यहाँ छु, त्यस कारणले म चाहिँ त्यस्तो रिग्रेट चाहिँ गर्दिनँ।
त्यति बेला मान्छेले the voice of Nepal भनेकै बुझिरहेको अवस्था थिएन होइन, अब अहिले बुझ्न टाइम लाग्यो, अहिले बुझिराख्नु भएको छ नि त।
हजुर हजुर
अहिले त्यति बेला बुझेको भए अझै केही हुन्थ्यो कि श्रेयाको चाहिँ टप एटसम्मको यात्रा मात्रै हुँदैन थियो कि अझै माथि पुग्थ्यो कि सिजन टूमा भएको भए भन्ने कुरा।
सबैजनाको आफ्नो भाग्य हुन्छ होइन। मलाई चाहिँ सिजन 1मा पुग्नु थियो होइन, त्यहाँसम्म पुग्नु थियो र पुगेँ।
हजुर,
अनि धेरैजनाले मलाई सपोर्ट पनि गर्नुभयो, सबैजनालाई एकदम माया पनि छ होइन, त्यसको लागि म अझ भनि नै राख्छु क्या जहिले तहिले।
हाम्रो दर्शकवृन्दहरूले तपाईँलाई हेरिराख्नु भएको छ होइन, हाम्रो दर्शकवृन्दलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न, कुन गीत सुनाउनुहुन्छ?
हजुर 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 हुन्छ। मेरो चाहिँ यो गीत चाहिँ मेरो पहिलो पूर्वेली सङ हो मारुनी, जुन चाहिँ हाम्रो डिआर अटुदाले लिरिक्स र कम्पोजिसन दुइटै गर्नुभएको छ, त्यो चाहिँ गाएर सुनाउँछु है। ओ गड नाइस। डाँडामाथि चौतारीको ढल्यो एक्लै बर, ढल्यो एक्लै बर, त्यो जस्तै यो जीवनको छैन कुनै भर राजा, छैन कुनै भर। आहा राजा, छैन कुनै भर, आहा राजा छैन कुनै भर। र त्यो अर्को कुरा पनि भन्न चाहन्छु है, thank you so much. अहिले यो गीत चाहिँ जुन मेरो गाएको थिएँ त्यो चाहिँ एमी नेसनल म्युजिक अवार्ड 2072मा चाहिँ नोमिनेसनमा परेको छ, जुन चाहिँ लोकगीत हो। त्यसमा चाहिँ अब भोट गरिदिनु हुन फेरि अनुरोध गर्दछु। मलाई जसरी माया गरिदिनु भयो भोइस अफ नेपाल सिजन 1मा, त्यसरी नै माया गरेर भोट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
तपाईँको भोटिङ कोड भनिदिनुहोस् न।
त्यसको चाहिँ नेपालमा गऱ्यो भने चाहिँ 38000 38000मा चाहिँ 52D type गरेर चाहिँ हजुरले नेपालबाट चाहिँ भोट गर्न सक्नुहुन्छ।
कहिलेसम्मलाई छ?
यो चाहिँ मङ्सिर 30मा चाहिँ यसको फिनाले हुन आँटिरहेको छ होइन, जुन चाहिँ प्रज्ञा भवनमा हुन आँटिरहेको छ। अनि चाहिँ नेपाल टेलिभिजनमा प्रसारण हुनेछ। त्यति बेलासम्म चाहिँ हजुरले धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ।
तपाईँ अब सबै किसिमको गीत गाउनुहुन्छ होइन?
हजुर हजुर
श्रेया राईले चाहिँ जुन तपाईँले अन्तिममा चाहिँ अलिक रकिङ गीत गाउनुभएको थियो नि त होइन?
हजुर हजुर।
तपाईँ आफूलाई चाहिँ कस्तो खालको गायिका भनेर चिनाउनुहुन्छ? हजुर,
मैले चाहिँ खास भने मलाई चाहिँ म फ्युचरमा चाहिँ कुन खालको जनरलाई चाहिँ अगाडि बढाएर म जान्छु भनेर चाहिँ सोचेको छैन। त्यति जेलसम्म चाहिँ म सबै जनरलाई चाहिँ एकदमै रेस्पेक्ट गर्दै होइन, माया गर्दै सबै खालको जनरको गीत चाहिँ गाउँदै अगाडि बढ्न चाहन्छु।
के अलराउन्डर भन्न चाहनुहुन्छ आफूलाई?
अलराउन्डर भन्न चाहन्छु भोलि पर्सि, अहिले भएको छैन।
अब तपाईँ the voice पछि तपाईँको जीवनमा के के परिवर्तनहरू भए, कस्तो कस्तो चरणहरू पार गर्नुभयो तपाईँले अहिले?
वेल त्यस्तो डिफ्रेन्स चाहिँ भएको छैन, तर यति चाहिँ हो कि मलाई अहिले चाहिँ धेरैजनाले मलाई चिन्नुहुन्छ अनि मेरो गीत सुनेर चाहिँ वाह वाह गर्नुहुन्छ क्या। अब हुन्छ नि, अब कुनै गीत गाएको छ भने चाहिँ तिमीले यस्तो राम्रो गरेको छौ है, त्यस्तो राम्रो गरेको छौ है भन्नुहुन्छ। पहिला चाहिँ त्यस्तो सङ्ग्सहरू गाए पनि अब आफ्नो हुँदैन थियो नि त, आफ्नो ओरिजिनल भनेको त आफ्नो ओरिजिनल हुन्छ नि त। अब कभर सङ गाइदिए पनि भन्नु त हुन्थ्यो, तर आफ्नो गीतमा चाहिँ कमेन्ट पाउनु चाहिँ एकदमै त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या। अनि त्यो चाहिँ डिफ्रेन्स छ अनि धेरैजनाले मन पराउँछ त्यही हो।
अनि कस्तो कमेन्ट पाउनु भएको छ?
ए राम्रो हुन्छ, धेरै जस्तो राम्रै कमेन्ट गर्नुहुन्छ। यदि नराम्रो नै भन्नुभएको भए चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ एज अ कम्प्लिमेन्ट हुन्न, जो चाहिँ राम्रो होस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ नि त। त्यस कारणले मैले बोथ नेगेटिभ र पोजिटिभ कमेन्टलाई चाहिँ एकदम इक्वली रेस्पेक्ट गरेर चाहिँ अगाडि बढ्दैछु।
तपाईँहरूको घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवार म, बाबा, म, मम्मी, झन्डै म बाबा म भनेको मम्मी पनि हुनुहुन्छ।
हजुर,
म एक्लो छोरी फ्यामिलीमा।
एक्लो छोरी भएर त्यही अलिक अलिक फुर्किनु हुँदो रहेछ बढी।
फुर्किनु भन्दा पनि त्यो हुन्छ नि, धेरै माया पाएर चाहिँ त्यो यस्तो त्यो पुलपुलेको पनि होइन, त्यो के भन्छ अर्कै शब्द त्यो युज गर्न चाहन्छु।
पुलपुलिएको।
पुलपुलेको भन्दाखेरि पनि मलाई, तर धेरैजनाले चाहिँ पुलपुलेकै भन्नुहुन्छ होइन, एक्लो छोरी भएपछि पुलपुलेको भन्छ। तर सबै आफ्नो फ्यामिली म्याटरहरूलाई पनि मैले बुझेर नै अगाडि बढ्दैछु होइन। त्यो कहिलेकाहीँ चाहिँ अब धेरैजनाको अगाडि चाहिँ म चाहिँ अलिकति बब्ली हुन चाहन्छु क्या, सबैजना हाँसेको हेर्न चाहन्छु।
हजुर,
सो म चाहिँ अलिकति सबैजना सामु चाहिँ हाँसेको हाँसै गर्छु।
गीत सङ्गीतमा चाहिँ कहिलेदेखि लाग्नुभएको तपाईँ?
गीत सङ्गीतमा लागेको भन्दाखेरि चाहिँ पहिला पहिला सानो स्कुलदेखि नै चाहिँ गीत गाउँदै आएको थिएँ होइन।
हजुर,
स्कुलदेखि नै पार्टिसिपेट हुँदै, कलेजमा पनि पार्टिसिपेट हुँदै, जित्दै विन पनि गरेको थिएँ मैले। त्यसपछि ब्याचलरमा गर्दै अनि पछि त्यही रियालिटी सोहरूमा भाग लिँदै अगाडि बढेको।
यो क्षेत्रमा आउने प्रेरणा चाहिँ कसले दियो तपाईँलाई?
प्रेरणा भन्दाखेरि चाहिँ मेरो बाबा अनि सबैजना, हाम्रो त मेन चाहिँ बाबा हो, तर मेरो फ्यामिली पुरै म्युजिकल इन्भाइरोमेन्ट हुन्छ क्या। अब एकजनाले गीत गाउनु थालेपछि त्यो अर्कोजनाले एन्ड गरिदिइहाल्ने हुन्छ क्या हाम्रो।
हजुर
अब मैले सुरु गरेँ भने आ गरेर अर्को तलबाट भनौँ न, अब तल्लो फ्ल्याटमा चाहिँ हाम्रो फुपूहरू बस्नुहुन्छ, त्यहाँबाट आ चिच्याउनु थाल्नुहुन्छ।
हजुर,
सो म्युजिकल इन्भाइरोमेन्ट छ मोस्टली चाहिँ, मोस्ट होइन, इम्पोर्टेन्ट चाहिँ मेरो त्यो म्युजिकल फिल्डमा आउने चाहिँ बाबा हुनुहुन्छ।
अब हामी अर्को गीत सुन्नु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ?
अर्को चाहिँ मेरो the voice of नेपालको स्टेजमा गएको लाइभ राउन्डको नसालु भन्ने गीत,
हजुर, सुरु गरिदिनुहोस्।
यो चाहिँ ज्योति घिमिरेको गीत हो। अनि हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे उत्तौली मोरीले हिस्सी परेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई, उत्तौली मोरीले हिस्सी परेकी गोरीले जिउनै गाह्रो पार्यो नि मलाई, तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। Thank you.
तपाईँलाई लट्ठे चाहिँ कसैले पारेको छ कि छैन अहिलेसम्म?
मलाई
हजुर,
नाइस क्वेसन, तर त्यस्तो लट्ठे चाहिँ भएको छैन।
बोयफ्रेन्ड छ कि छैन तपाईँको?
छैन, अहिले म सिङ्गलै छु।
छैन है। किन नबनाउनु भएको?
किनभने मलाई अहिले लाग्दैन कि म त्यो रिलेसनसिपको लागि रेडी छु क्या, हुन्छ नि त्यो सिरियस हुन्छ नि त रिलेसनसिपमा, म त्यस्तो सिरियस हुन चाहन्न रिलेसनसिपमा।
त्यो गीत सङ्गीत चाहिँ तपाईँको रहर हो कि करियर?
मैले करियरै हुन्छ भनेर नै मैले जुन मेरो नर्सिङ थियो, ब्याचलर इन नर्सिङ गर्दै थिएँ मैले, त्यसलाई नै अब स्टपै भनौँ, स्टप गरेर मैले अर्को के भन्छ स्ट्रिम चुज गरेर चाहिँ मैले म्युजिकलाई नै अगाडि बढाउँछु भनेर चाहिँ अगाडि बढ्दैछु।
तपाईँ द भोइसमा सहभागी भइसकेको होइन, प्रतिस्पर्धी हुनुहुन्छ। अब कोही चाहिँ अब रियालिटी सोमा प्रतियोगितामा भाग लिनु आउने हुनुहुन्छ नि नव कलाकारहरू, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
आउनुहोस् आउनुहोस् न, किनभने एक्सपिरियन्स हुन्छ, किनभने एक्सपिरियन्स हुन्छ क्या।
आउनुहोस् भन्नुहुन्छ, अलिकति बुझेर आउनुहोस्,
कुनै पनि चिज चाहिँ अब पहिल्यै सुरुमा राम्रो हुन्छ नराम्रो हुन्छ भनेर सोचेर चाहिँ होइन, त्यो पक्कै पनि अब जे भए पनि त्यो एक्सपिरियन्स हो होइन, आफ्नो लाइफ हो, एक्सपिरियन्स गर्दै जानुपर्छ होइन। So be ready for everything होइन, एक्सपिरियन्स गर्नुपर्छ। सो रियालिटी सोमा आउनुहोस्, रमाइलो हुन्छ।
सबै आयोजकको हातमा हुन्छ भन्छ नि,
आयोजकको हातमा त्यस्तो चाहिँ लाग्दैन मलाई,
सबै स्क्रिप्टेड हुन्छ भन्नु
स्क्रिप्टेड भन्ने नै हुँदैन। अब के स्क्रिप्ट, हाम्रो गीत स्क्रिप्टेड हुन्छ जस्तो लाग्छ हजुरहरूलाई?
होइन, कसलाई अगाडि बढाउने कसलाई पछाडि पुर्याउने।
ए होइन, त्यस्तो हुँदैन, त्यस्तो साह्रो त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, किनभने हाम्रो सिजनमा पनि भएन होइन, त्यस्तो भएन, त्यही भएर मलाई त्यस्तो चाहिँ लाग्दैन, किनभने आफूले भोगेको कुरा भन्दैछु फेरि म बाहिर उमा चाहिँ थाहा भएन, हाम्रो चाहिँ त्यस्तो भएको थियो।
हजुर हजुर तिर तपाईँ प्रतियोगितामा, एउटा प्रतियोगितामा तपाईँको गीत पनि छनौट भइसकेको छ होइन, फेरि अन्तिममा हाम्रो दर्शकहरूलाई भोट मागिदिनुहोस् न।
प्लिज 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 सबैजना भोट गरिदिनु होला।
फेरि
जुन एमिन नेसनल म्युजिक अवार्ड 2072मा चाहिँ मेरो एक्लेबर भन्ने मारुनी गीत चाहिँ लोकगीतमा चाहिँ नोमिनेसनमा चाहिँ परेको छ। सो त्यसको लागि चाहिँ धेरैभन्दा धेरै भोटको आवश्यकता छ अनि सबैजनाले जस्तो माया गर्नुहुन्थ्यो पहिला त्यस्तै माया गर्नु नै हुँदैछ, अझै पनि माया गर्दै भोट गर्दै अनि मलाई विनर बनाइदिनु होला। Thank you.
अन्तिममा एउटा गीत जाँदा जाँदै हाम्रो दर्शकवृन्दलाई।
फेरि ओके, त्यसो भए चाहिँ कुन गीत गाउँ त? नेपाल आइडलको, नेपाल आइडलमा सिजन 1मा गाएको मैले अगाडिकोमा। हाम्रो प्रेम यदि छुट्यो भने यो मन कुनै दिन टुट्यो भने, हाम्रो प्रेम यदि छुट्यो भने यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्नेछु, म त तिम्रै नाउँ जपी जपी मर्नेछु। Thank you, यति मात्रै।
हस् त, धन्यवाद।